गहुँ काट्न छ कि मेरो गहुँ काट्न छ, दाउरा गर्न छ, आउँछु लिन। कहिले आउनुहुन्छ त अनि? बिहा गरेको त यस्तो उस्तो भन्न पाइन्न नि, फेरि मैले त अहिले भनिदिएको छु।
तपाईँलाई मारेर जान्छु फेरि।
त्यसलाई मिलाएर राख।
ल मिलाएर।
Hello guys, good morning, new day and new vlog. So आजको न्यू भ्लगमा सबैजनालाई स्वागत छ। सो नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब चाहिँ सबैजनाले गर्नु है। सो आज अप्रेल फुल, यानि कि अप्रेलको 1 गते आज ढाँट्ने दिन रहेको रहेछ। पछि मात्रै थाहा भयो मलाई होइन। मेरो बुढी हल्का अलिकति बाहिर गएको छन् गाउँतिर। सो मेरो बुढीलाई आज मैले यस्तो खतरा प्र्याङ्क गर्दैछु, सबैजनाले भिडियो कन्टिन्यू गर्नु होला। मबाट केही गल्ती हुनसक्छ तर माफ चाहिँ गरिदिनु होला, पहिले चाहिँ सरी भन्न चाहन्छु। यति बबालाला प्र्याङ्क गर्दैछु मेरो बुढीलाई। अब मेरो बुढीको रियाक्सन कस्तो हुन्छ, मेरो बुढी अब केही नराम्रो शब्दहरू बोल्यो भने त्यसलाई चाहिँ माइन्ड नगर्नु होला। मैले अब प्र्याङ्क गर्दैछु नि त, अब केही रियाक्सन हुन्छ होला। यस्तो खतरा प्र्याङ्क गर्दैछु कि मैले तपाईँहरूले पनि भन्दैन। अब सिधै भिडियोमा हेरौँ। म हजुरआमा अहिले कता गएको छिन्, पहिला हजुरआमा जान्छु, हजुरआमासँग सल्लाह गर्छु अनि फ्यामिलीसँग सल्लाह गरेर बल्ल गर्छु। सबैजनाले भिडियो चाहिँ एकदम माया गरिदिनु होला। आज अप्रेल फुल, यानि कि आज ढाँट्ने दिन है, अप्रेल 1 गते। सो गाइस, अब यस्तो खतरनाक हुनेवाला छ भिडियो गाइस, कन्टिन्यू गर्नु होला र सपोर्ट एकदम बबाल गर्नु होला। मनमा लागेको कमेन्ट चाहिँ गर्नु नभुल्नु होला। अब म लाग्छु गाइस भिडियोतिर है त। हजुरआमा, के गर्न लानु भएको छ?
गहुँ
हो र? तपाईँको नातिनी बुहारी खोइ?
पानी लिन गएको छ खोलामा।
पानी लिन? ए सुन्नु न, आज अप्रेल फुल होइन, आज अप्रेलको 1 गते हो के, आज ढाँट्ने दिन रहेछ। तपाईँको नातिनी बुहारीलाई म ढाँट्छु, अब केही गरेर ढाँट्छु, तपाईँ नरिसाउनु होला है, पक्का हो नि? तपाईँ फेरि रिसाएर एसके फेसके नभन्नु होला है मलाई है। होइन, एसके फेसके तेरे मेरे त्यस्तो दिन अपशब्दहरू रफ शब्दहरू नबोल्नु होला है। है म गाइस खतरा हजुरआमाले लिनुहुन्छ, तर रफ मलाई म गाली नगर्नु होला। अलिअलि त अब प्र्याङ्क गर्दा अलिअलि गडबड त हुन्छ है। हजुरआमाले ओके भनिसक्नु भएको छ, म ढुक्क हुन्छु। मेरो कान्छी बहिनी प्र्याङ्क गर्दैछु, केही ऊ नगरेस्। क्यामराम्यान त हुने कान्छी कान्छा मेरो भाइ अझै आएको छैन, आज लास्ट इक्जाममा नि त। बहिनी पनि आछन्, यिनले सहयोग गरिरहन्छन्, आइरहन्छन् हाम्रो घर त, अब चिन्नुभयो होला यिनी रोशनी बहिनी, रोशनी नानी पनि हुन्छन्। अब आउने बेला भएको छ, ल सपोर्ट एकदम गर्नु पऱ्यो नानी, तिमी चाँडै नगरे ल। ओके गाइस, अब बुढी आउँदैछिन्, अब एकछिन पानी ल्याउन गयो अरे। धारामा गयो, कहाँ गयो? खोला खोला गएको छिन् रे। ल ओके गाइस, अब एकछिन वेट गरौँ है त, यताबाट आउँछिन् अहिले। बुढी कहाँ पानी ल्याउन गयो हो यो गर्मीमा पनि?
घुम्न गएको थिएँ।
ए यहाँ हजुरआमासँग यो बनाउन सिक न, हजुरआमाले यहाँ ऊ बनाइरहनु भएको छ के अरे गहुँ। अब यता एउटा सल्लाह गर्न छ तिमीसँग, के कुरा भने यहाँ बस नि, मलाई नि एउटा कुरा भन्न मन लागेको छ तिमीलाई। खास एउटा कुरा भन्न मन लागेको छ तिमीलाई
भन्नु कि छिटो फटाफट बेर भयो।
नि। आज मलाई केही त गर्दैनौ नि?
छिटो भन्ने भन्नु नै भने सबलाई हेर्नुपर्छ।
मेरो एउटा केटीसँग लभ परेको छ अहिले नै, पहिलाको के पहिला एक्स भन्छन् कि के भन्छन्, अब फेरि अहिले के भन्छ भने त्योले, त्यो किन भनौँ र तिमी भनौँ।
ला भन्नु।
होइन कि सुन न नाना न, अहिले कुरा पुरा पुरा क्लेम्स हो के बाँकी हे के भन्छन् नि।
अनि
अनि त्यसले तिमीले भन्छन् कि अब फेरि पनि गरौँ, तपाईँको बुढीलाई भगाउनु, तपाईँको बुढीलाई भगाउनु, म आउँछु, तपाईँको बुढी त भाया मान्छे किन आयो, म छु जे जस्तो भए पनि तपाईँको बुढी त भाया भन्ने। अलिक पहिला तिमी भागेको थियौ नि, अलिकति प्र्याङ्क गरेको थियौ नि, त्यही भिडियो देखेर होला सायद। अनि अब म चाहिँ तपाईँको बुढीलाई आउनुहुन्न होला तपाईँको बुढी। अब मलाई उ गर्नु, म आउँछु, जे जस्तो भए पनि तपाईँले बिहे गरे भए पनि जे भए पनि मलाई केही हुन्न, मलाई त चोखो माया भए पुग्छ भन्थेँ। अनि मैले भनेको आफै म्यासेज उताबाट आएको थियो, त्यहाँबाट मैले अनि उता मैले म त यस्तो यस्तो हो हेर, यस्तो यस्तो हेर्नुहोस्, मैले तबै भन्छु है उहाँलाई अझै पनि। अनि तबै भने होइन, त्यहाँबाट पछि त्यहाँबाट म छु केही हुन्न जे भए पनि भनेर हामी फोन आएको आइ गरिरह, म फोन गर्छु नरिसा, एकछिन सुनौँ के है, नरिसाउ के है, म फोन गर्छु।
के तेरो बात
होइन फोन गर्छु के, रुक न, त्यस्तो नभन न, फोन गर्छु न, त्यस्तो नआन न।
कस्तो भन्छ क्या, फोन गर्छु है, अडियो कल गरौँ है। नरिसाउ है, न फोन गर, फोन गर्दासम्म नबोले है, फेरि सुनिरहने मात्रै रिस उठ्छ, कन्ट्रोल गर्ने। Hello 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 hello. अबे साले फोन क्यों काट रहा है?
कठै त।
गाइस एकछिन है, फोन पता नहीं यो बाहिरको साउन्ड आइरहेको गद्राङ गुद्रुङ गरिरहेछ। यो फोन गर्नु त दिउ न कमसेकम, रुक न, रुक, फोन त गर्नु दिउ पहिला, मैले भनिरहेको छु नि बुढी, पहिला फोन गर्छु कि म, रुक न, रुक
मोबाइल दिनु। मैले सुन्दैन क्या मोबाइल दिनु।
न बुढी,
मोबाइल दिनु भनेको छु नि।
नगर न प्लिज मेरो बुढी, त्यस्तो होइन के, फोन त पहिला फोन गर्नु दिउ के,
मोबाइल म सुन्दैन के मोबाइल दिनु।
फोन गर्नु दिउ न बुढी,
म सुन्दैन, मोबाइल दिनु भनेको छु।
फोन गर्न दिउ बुढी, बुढी
अहिले पहिला मैले मोबाइल दिनु, अरू म जान्छु, अरू जति कुरा गर्नु पहिला म सुन्दैन, म त सुनेँ भने तपाईँले मैले तपाईँलाई मारेर जान्छु फेरि।
क्या, पहिला रुक न। के छ हाल खबर मेरो बुढी? अबे साले ये क्या कर दिया मैंने, ये तो अलि ओभर हो गया ना, कल ही काट दिया साला उसने। बुढी एकछिन हल्का त्यो कभी कभी ऐसा होता है, मुझे ये कपाल से छोड़ो, म त पकड़ो ना, ये दर्द होता है बुढी। यहाँ पहिला पहिला फेरि फोन हानौँ के, फेरि हानौँ न, पहिला कुरा त सुनौँ,
पहिला छैन के सुन्न, ल्याउनु मोबाइल।
पुरा कुरा सुनौँ क्या।
तपाईँलाई मेरो मोबाइल किन चलाउनु भएको त नि?
मैले आइडी लुकआउट। हेलो
लुकआउट गर्ने सुकआउट गर्ने दिनु के छिटो मोबाइल।
हेलो,
अन्त पनि सुन्छ गाई।
कुन्नी कति लाज सरम नभएको नकटो।
के छ हाल खबर?
अनि फेरि पहिलो गएको छ तिमीलाई गरेको गरेको छ अरे सुबासी भन्ने।
ए कहाँ हो अहिले? ए म लिउन आउन लाग्छु नि भोलि, म लिउन आउन लाग्छु नि तपाईँलाई भोलि मेरो घर।
ए भगवान्,
साँच्चै हो के? मेरो बुढी त गइसकेको मान्छेलाई अब के उ गर्ने होइन, अब हजुरलाई ल्याउने हो, हेर्नुहोस् टक्क बुढी बनाएर राख्ने हो।
कहाँ गइसक्यो?
आउनुहुन्छ? आउनुहुन्छ तपाईँ?
पहिला भन्नु नि, कहाँ गइसक्यो?
अब कहाँ गए कहाँ गए अनि कहाँ गयो कहाँ गयो सोधेर गएर भनेर गएर अनि मलाई
के रे?
भनेर गयो बाबु कहाँ गयो यहाँ गयो भन्दा हाम्रो आउने कि आउने न भन्नु न तपाईँ। अब यहाँ त समस्या पऱ्यो, यता सुन्नु न, गहुँ काट्न छ कि मेरो गहुँ काट्न छ, दाउरा गर्न छ, त्यही भएर यहाँ त मलाई एउटा हजुरआमालाई दुःख भयो, मेरो हजुरआमालाई। बरु तपाईँलाई पनि दुःख हुन्न, सँगै मिलेर काम गरौँला, मेरो भाइ बहिनी पनि छ। आउनुहुन्छ भोलि? आउँछु लिन।
अब भोलि नै त कहाँबाट आउनु?
कहिले आउनुहुन्छ त अनि?
एक अलि टाइम लाग्छ।
ए अलि टाइम लाग्छ, कति भन्नुहोस् न, म त भोलि नै आउँछु कि यहाँ। म त यहाँ आत्तिया छु, हजुरआमाले चाँडै अब तेरो उता हान्न भन्नुहुन्छ, फेरि पछि त्यस्तो भन्न पाइन्न नि, तैँले बुढी बिहा गरेको तँ यस्तो उस्तो भन्न पाइन्न नि, फेरि म त अहिले भनिदिएको छु,
ल ल,
सुन्नुभयो नि, पछि बिहा गरेको तँ यस्तो यस्तो भन्न त भन्नुहुन्न नि,
भन्दैन किन भन्ने र?
नभन्ने है। म कहिले आऊँ भन्नुहोस्, भोलि आउँछु कि प्लिज यार। यहाँ त गहुँ काट्न छ, अब खेत जोत्न छ, खन्ने हो जोत्ने हो, मल फाल्ने, तिनी यहाँ त लालबाला धेरै छ, तपाईँलाई अब थाहै होला होइन। के गर्ने भन्नु?
होइन, भोलि नै रोक्नु न, म्यासेजमा कुरा गर्नु है।
ए त्यही त, एउटा के गरौँ, कहिले आऊँ भन्नु त?
म म्यासेजमा भन्छु नि ल।
ए म्यासेज अहिले भन्नु न एक्ज्याक्ट, अहिले भनेपछि ढुक्क हुन्छु कि म। कल भने कल हो, अनि म्यासेज भने म्यासेज, के हो के हो
अहिले नै त अब तपाईँले एक्ज्याक्टली भन्नुभयो अनि।
एक्ज्याक्टली हो कि भन्ने त, घुमाएर फिराएर होइन नि त। अब म त सिधा कुरा प्रष्ट विचारवाला मान्छे, एकैचोटि जे गर्छु आजै गर्छु, अनि त्यही भएर भोलि नै आउने भनेर आज त हुन्न, भोलि आउँछु।
भोलि त अब म कहाँदेखि आउनु?
कहाँदेखि आउने? अब गाडीमा आउने नि त, म लिउन आउँछु। कहाँ अरे आउने म खासमा? ए पोखरा, ल ठिक छ। अब ठिक छ, अब सबै उ गर्नु गएर यहाँ फेरि गहुँ काट्न छ कि, मेरो गहुँ काट्न अझ सकेको छैन। गहुँ काट्ने बेला हजुरआमा एक्लै हुनुहुन्छ, मम्मी बाबा बाहिर हुनुहुन्छ, तपाईँलाई थाहा होला। अब म तपाईँलाई तपाईँ भन्दैन है, तिमी भनौँ कि तँ भनौँ? अब बुढीलाई नि के, बुढीलाई पनि के तिमी र तँ भन्ने, तिमी तपाईँ भन्ने, अब हुन त तिमी भने राम्रो, तँ भन्न त के भन्ने, त्यही पनि अब बिस्तारै बिस्तारै म त
ल ल, हुन्छ, म्यासेजमा
हुन्छ हस्, ल ल म भोलि भन्नुहोस् त कहिले आऊँ पहिला। होइन के बुढी, यो भनेको अब फिक्स कुरा भइसक्यो।
ल्याउनु के गाली ल्याउनु ल्याउनु। फिक्स कुरा भइसक्यो। तपाईँले स्वास्नी ल र अब म जान्छु।
अनि एका झ्याक्कै नगर न यहाँ होइन बस, अनि त्यो बस न यता सुन
एकैचोटि नगराउनु ल, छोड्नु के भयो अब सक्को कुरा यति। क्या कुरा यति सक्को अब।
सक्को के गर्ने यस्तो होइन कि यहाँ बस न, बस न यहाँ पुरा बस।
जानु
तिमीले अनि कपालको जरा खोल्यो कि यहाँ हेर न कस्तो कुखुराले जस्तै भुत्ला छ तिमीले।
कपालको जोरा र अहिले के हो खानु
कति मलाई माया गर्छन् यी मान्छेले, तिमी जहिले पनि गाली गर्छौ कुट्छु। आया फुटो मोबाइल, मोबाइल फुट्यो कि टाउका फुट्यो र? ला फेरि कल गरौँ।
गर्नु क्या अहिले ल्याउनु के मैले ल्याउनु छेकेको छु र तपाईँलाई।
ए ल ल फेरि हान्छ, नबोल है त कलमा। ए सरी सरी सरी, मोबाइल फुट्यो कि यार, यस्तो नगर न, म फोन हान्छु तपाईँलाई।
नहान्नु है, मलाई रिस उठ्छ पनि, मैले हिटी मारेर जान्छु अहिले।
के भएर अलिअलि के गरौँ, मिलेर बस्छ, मिलेर बस्छ।
ल्याउनु न त, ल्याउनु भयो के फोन गरिरहनु पर्छ र? ल्याउनु क्या उता जानु, यहाँ नछुनु उता जानु के स्वादले मिलेर बसाउनु त?
यस्तो गर्ने कि तिमी यहाँनिर, तिमी यहाँनिर, अर्को यहाँनिर, ट्याक्क दुइटा।
म कोही नपाएर आएर तपाईँसँग
नानी के भन्छौ तिमीले? होइन साँच्चै हो क्या, एकदमै कति माया। के भन्यो भने तपाईँको बुढी त अब गइसक्यो, केही छैन, अब त म छु तपाईँलाई म निस्वार्थ माया गर्छु। मैले भने कि मेरो त बुढी अब गयो भने फेरि यस्तो उस्तो पछि भन्छु कि भन्दैन, भन्नुहुन्छ कि भन्दैन भने अँ म त केही भन्दैन, म त भन्दैन, मलाई अनि माया भए पुग्छ मलाई एकदमै।
भन्ने धोतेर
त्यही भने फेरि त्यही भने क्या, अनि त्यही आएर फोन लगाइदिए मेन।
ल्याउने क्या आँडा ल्याउने, त्यो पोइन्टभित्र खोलेर हालेर राख्ने।
घन्टाभित्र खोलेर गर्मी छ कि बुढी यस्तो तातोमा झन् भनेपछि
ल्याउनु क्या, ल्याउनु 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 जानु। अहिले कहिले जाने? पोखरा जाऊँ भन्नु ल्याउन, म उहीँ मन्दिरमा बिहा गरेर उ गरेर तपाईँलाई पठाइदिन्छु, म जान्छु।
होइन
के म कोही नपाएर के मेरो कोही छैन भनेर तपाईँले मलाई यस्तो गरेर परेको थिएन गाडी।
होइन के होइन।
मेरो पनि बाबुआमा जिउँदै अनि बाबुआमा जिउँदो हुँदैछ, म त किन दुःख पाउँला र, जान्छु म पनि।
अबे साले क्या हुआ, कर क्या रहा है ये लोग, कस्तो अनि के गरौँ सँगै होइन के गरे तर
जे लाग्छ गर्नु। के मलाई सोधेर कुरा गर्नुभएको थियो र? अरू के मलाई सोधेर कुरा गर्नुभएको थियो र तपाईँले?
हल्का अब होइन यो त्यहाँबाट म्यासेज आएको थियो
अरू के मलाई सोधेर गर्नुभएको थियो भन्नु न? के होइन र आएको थियो भने तपाईँलाई त भाभरिको दुनियाँले मेसेज गर्दा के सबैले लिएर घरमा राख्नुहुन्छ?
होइन के सबैले होइन। यिनले एकैचोटि म्यासेज के गर्नु, तपाईँको बुढी गएको म आउँछु केही छैन। मैले भने कि मेरो घर त धेरै बाख्रा छ, भैँसी छ, दाउरा काट्न पर्छ, अनि जग्गा यति छ हेर्नुहोस्, दुःख बहुत गर्नुपर्छ, पहाडमा छ हेर्नुहोस्, मसँग यस्ता काम गर्नुपर्छ, ग्वाला गयो घाँस काट्यो दाउरा काट्यो, साँझ एकछिन 9-10 बजे सुतो, बिहान 4 बजे उठ्नुपर्छ, चाकी पिस्नुपर्छ, आटो खानुपर्छ भन्दै त्यहाँ तर केही छैन, हे हे गरेर हाँस्नु त अनि हुन्छ केही छैन दुःख गरौँला भन्ने कुरा।
ल्याउनु न त अन्त। पढाइ
मेरो त हेर्नुहोस्,
क्या नआउँदासम्म त जसले पनि गर्छ दुःख त, सबैले गर्छ दुःख नआउँदासम्म त।
अनि मेरो घर त हेर्नु, अनि अब एउटा भैँसी दुईवटा भैँसी ल्याउने भनेको छु, घर 3टा भैँसी छ, अरू दुईवटा भैँसी ल्याउने भनेको छु, ग्वाला जानुपर्छ सधैँ, बाख्रा ग्वाला घाँस उतै ग्वाला गाब्ला घाँस दाउरा सँगै ल्याउनु पर्छ, दुःख गर्नु सक्नुहुन्छ भने अँ सक्छु भनेर फिक्स कुरा भएर अनि ल्याउनु जाने मात्रै कुरा भएको नि त। अनि त्यही भएर अब ल्याउन जाने भनेर अनि तिम्रो आइडी मोबाइलमा तिमी उहाँ गएर रहेछौ, अनि तिम्रो आइडी लुगआउट गरेर अनि कुल गरेको। भोलि जाने भने फेरि भोलि हुन्न अरे, अब सल्लाह गर्नुपर्छ यसको लागि। अब दुइटैलाई मिलाएर राख।
ल
नाक भाँचो।
अभियसली नगर्नु है, मैले नगर्नु भनिरहेको छु नि, मैले रिस उठिरहेको छ।
कलैमा
मैले क्लाइमेक्स नगर्नु, मैले यसले झ्याम्मा हानिदिन्छु अहिले।
ए एउटा छोरो चाहिन्छ नि यहाँ
हजुरआमा
छोरो थिएँ नि।
रगत होइन नि, होइन के आज उड्यो हो के अरे। सो गाइस अब के गर्ने होइन, पिटाइ पनि खाइयो होइन, तर आज त्यो ऊ हो कि ढाँट्ने दिन हो भने थाहा छैन र, ढाँट्ने दिन हो कि मेरो बुढी।
के जे ढाँट्ने दिन भयो भने म्यासेज गर्नु आज पर यहाँ तपाईँ स्वास्नीलाई
ओहो नाक भाँच्छु यार झन्डै।
भाँची पनि हुन्छ मऱ्यो भने।
होइन के यो आज अप्रेल फुल,
मलाई थाहा भएन कि अप्रेल फुल, गुलाबको फुल, के को फुल भन्ने मलाई थाहा भएन। यो को हो भन्नु छिटो। अहिले फेरि मैले हित्ती फोन गरेर अहिले तपाईँलाई हित्ती पुग्ने, त्यसलाई त यति फेरि गाली सुने सुने पक्लको मर्ने बनाइदिन्छु मैले।
अरे आज अप्रेल डे हो कि कस्तो कुरा नगरे बहिनी हो के कानी, बहिनी हो के कस्तो यार।
यो को हो यो भन्नु के? यो को बहिनी हो? को बहिनी हो यो?
अब के भनौँ, अब को बहिनी भन्छ,
को बहिनी हो भन्नु न, मलाई पनि त चिनाइदिनु। तपाईँको बहिनी मेरो पनि त के पर्ला भन्नु, को बहिनी हो?
सल्लाह गरे के, सल्लाह हामीले सल्लाह गरेर
त्यही त को बहिनी हो भन्नु के? अँ के को बहिनी हो?
उतै पोखराको त पोखराको छ नि, हाम्रो भिडियो हेरिरहने सपोर्ट गर्ने।
अँ अँ
त्यहाँबाट मैले अलरेडी पहिले चाहिँ बनाएको थिएँ कि यस्तो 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 तिमीले हुन्छ हुन्छ भनिदियो, म यताबाट फोन हान्छु भनेर सल्लाह गरेर गराएको हो कि। मेरो बुढी टेन्सन नगर न मेरो बुढी, म त्यस्तो गर्छु र त।
जो आँ गरेर ठाडो घाँटी ला फोटो पनि यस्तो गरेर राख्छ।
ए यो त अरे क्लासमा बाँकी यो त किन,
के त्यो
अरे यो त गराएको हो कि एक्टिङ गर्नलाई। अब तिमीले पत्ता अब तिमीले प्र्याङ्कहरू मलाई 3-4 दिनसम्म छोडी छोडी उहाँ गएको छौ।
कस्तो एक्टिङ गर्ने हो? छोडी छोडी म अन्त कहाँ थिएँ र?
ए भगवान् हो त्यो तिमीले पत्ता नौ भनेर शान्तिनगर सबै सेट गरेको हो कि यहाँ यिनी सब फोटो सोटो राखेर सेम बनाएर तिमीले शान्तिनगर प्र्याङ्क पताउँछौ तिमीले।
मलाई स्वाद छैन भयो, मलाई स्वाद छैन, मलाई स्वाद छैन। कि यो को हो भन्नु कि जानु, म यहीलाई ल्याएर बस्नु त अब जानु।
अरे यार ए भगवान्, अब भयो, अब भयो। कस्तो पत्ता नौ सल्लाह गरे क्या हामीले, कस्तो सल्लाह गरेर
मलाई थाहा छैन, अँ मलाई थाहा छैन, जे स्वाद लाग्छ मलाई थाहा छैन, मलाई थाहा छैन, मलाई थाहा छैन।
कस्तो नपत्ता हो। प्र्याङ्क हो कि, प्र्याङ्क हो गाइस, प्र्याङ्क हो गाइस।
मैले फुटाइदिन्छु अहिले
नभए त उता सोध्नु, सबै उता थाहा छ भिडियोतिर।
के सोध्नु हो? भिडियोमा पो थाहा छ, यहाँ मोबाइलमा के छ थाहा छ र?
ए भगवान् प्र्याङ्क हो कि, कस्तो हानेर आएर अनि यहाँ मुख फुटो।
फुटी फुट्छ।
प्र्याङ्क हो भनेर चाहिँ सल्लाह गरेर गरायो भने त अनि आफूले झन् कस्ता कस्ता रुँदै दुगुर्या पराक बनाउँछ त्यो नपत्ता त्यस्तोसम्म त गरेर अनि पताइन्न भनेर सबै सेट गराएको हो कि। त्यो के भन्छ नि त्यसलाई डिस्प्लेमा के राख्ने अरे, लोगो सोगो के भन्छ नि, फोटो राख्न मिल्छ नि।
लो त अलि त्यो अलि आलु यत्रो माना देखाइदिन्छु।
यत्रो अहिले त नगर है अनि होइन कि बुढी मेन बुढी मलाई आज के अरे अप्रेल फुल हो के, आज अप्रेल फुल।
अँ के भयो, जे फुल भयो मलाई पनि थाहा छ कि अप्रेल फुल हो भन्ने,
अनि किन त थाहा भएर नि अनि बट्टा पिटाएको छु त।
मलाई पनि थाहा छ त।
अब मैले भनेपछि थाहा भयो नि, ठिकै भयो। ए यहाँ कहाँ गयो के आइडी साइडी ऊ हुन्छ अरे यार।
मै हुन्छ ऊ होइन
ए ए ए उग्लालु बुढी बुढी नगर न भयो, किन हान्छिस् डोनी तैँले नि, डोनी पड्को छ यहाँ, सबले पड्को छ, पराङको भनिरहेको छु, दिमाग खराब। आज अप्रेल फुल डे, के अरे अप्रेल फुल डे, अप्रेल फुल डे आज गाइस, आज ढाँट्ने दिन हो। को कोले ढाँट्नु भयो मेरो बुढीलाई मैले प्र्याङ्क गरेँ, तर नाकबाट रगत मात्रै आएन, कसम पुरै आँसु नै आयो, रगत मात्रै आएन। तर कुटाइ धेरै खाइयो, कपाल सपाल पनि यहाँ हातमा कति आयो, यता न यता हेर्न पर्छ यहाँ कति झर्या भन्ने कुरो। हेलो सुन्नु त, आज अप्रेल फुल हो नि, थाहा छैन, आज ढाँट्ने दिन हो, त्यही भएर ढाँट्या, त्यस्तो नसम्झिनुला है, नराम्रो नराम्रो नमान्नु है, यो प्र्याङ्क हो के, प्र्याङ्क हो, हेर्नुहोस्, त्यस्तो नराम्रो नसम्झिनु ला। के आज ढाँट्ने दिन थाहा छ थाहा छैन कि बल्ल थाहा भयो? हो के, आज ढाँट्ने दिन हो, त्यही भएर यहाँ म घरमा सबैलाई ढाँटिरहेको थिएँ, यहाँ सबको छेउमा कुरा गरेँ तपाईँसँग। यहाँ मैले कति लत खाएँ, कति पिटाइ खाएँ, यहाँ यस्तो हालत खराब भएको छ हेर्नुहोस्, यहाँ त पत्ताउन गाह्रो भयो यहाँ, त्यही भएर त्यस्तो नराम्रो नमान्नु होला है, त्यस्तो नराम्रो नमान्नु। अब मैले त एउटा प्र्याङ्क आज अप्रेल डे, के अरे अप्रेल फुल डे भएर यसो प्र्याङ्क गरेँ, त्यस्तो नराम्रो नमान्नु होला, मबाट केही गल्ती भएपछि माफ गरिदिनु होला भन्न चाहन्छु। के गर्ने, कभी कभी ऐसा हो जाता है। ल हुन्छ है, त्यसो भए ल नराम्रो नमान्नु है, ल ल ल ओके ल हस्। मेरो बुढी यहाँनिर पुरै रिसाएर हैरान। बुढी नरिसाउ न, मेरो बुढी रिसाएर हैरान छ गाइस, अब के गर्ने गाइस। मेरो बुढी रिसाएर फायर भएको छैन है, तर मेरो आँखा पुरै, आँखा र यो नाक पुरै दुखेको छ, यहाँको यो नस यति नसभरि।
ढुङ्गाले कोब्राइदिन्छ उसले चाहिँ मारेर मन्सा कोही
अहिले नाटक नगर, अहिले कसले गराएको केटीसँग कुरा, कानको जाली उतार्नु नपरोस् नि।
मन्सा कोही मन्सा कोही मन्सा कोही मन्सा कोही मन्सा सुबास राख्ने नाम
अरे नाटक नगर के बुढी, अलि नर्मल कुरा गाइस। तर यार गाइस आज अप्रेल फुल हो के,
जे फुल भयो नि के कुरा गर्नु लगाएको कर फुल भयो नि अन्डा भयो नि मलाई थाहा छैन।
कस्तो कुरा हो तर। अनि अरे मैले भने नि यार, कस्तो त्यो त्यस्तो उसमा कुरा हुन्न के, कि उसो गरेर त्यो बहिनी भनेर भिडियो, हाम्रो भिडियो हेरिरहने हुन्छ त्यो मान्छेले, अनि भिडियो हेरिरहने हुन्छ सबै हाम्रो भ्लगहरू।
जे स्वाद लाग्यो। अँ के भिडियो हेरे बहिनीलाई मेरो बुढी भन्नै
अरे कसले भन बुढी, मैले त त्यो प्र्याङ्क पो गरेँ हाम्रो। अनि एक्कासी बुढी भनेर त काटे, फोन काटे देखेन र। कस्तो मान्छे हो यार, त्यो प्र्याङ्क गरे पो र अनि त्यत्तिकै आज अप्रिल फुल डे भने थाहा छैन।
देख्नु त भयो। नकराउने नकराउने, मसँग जानु अहिले त्यत्तिकै अहिले कोदालो खान्ला। मैले पैसा
बुढी अब त अब लास्ट भिडियो हो के, कमसेकम उ त खुसी त भइदिउ न प्लिज गाइस।
म खुसी पनि छैन, मैले भन्दै भन्दैन।
अब गाइजहरूलाई उतुल फुतुल हुन्छ कि फेरि सीताले किन रिसाइन हाँसिन, लास्टमा अप्रिल फुल भन्दा पनि उ गरिनन् भन्ने हुन्छ नि।
भयो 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 भयो।
प्लिज बुढी, पुरै यहाँ यिनी पनि पुरै दुख्या छ यिनी, यहाँ तालुका तिनीहरू पनि, अनि यहाँ पनि दुख्या छ यिनी।
त्यस्तालाई मारेर फाल्नुपर्ने।
अरे बुढिया कस्तो कुरा गर्छु म, त्यस्तो गर्ने मान्छे हो र त्यस्तो गरम लाएर अनि म दुनियाँ केटीसँग बोल्ने भए त म कति बोल्थेँ, कति कति बोल्थेँ कति म।
किन नगर्नु होला? किन नबोल्नु होला? बोल्नु त बोल्नु नि त रहेछ र लुकीले।
ए बुढी म पागल हो र अनि दुनियाँसँग बोल्ने त्यस्तो गर्दैन के म, त्यस्तो मान्छे होइन म।
पागल त हुनु, त्यही पागल त हुनु रहेछ।
तिमीले त्यो सोचे जस्तो के होइन, मैले त प्र्याङ्क गरेँ तिमीलाई सल्लाह गरेर गाइजहरूसँग सब उ गरेर उ गरे, त्यस्तो त होइन क्या, त्यस्तो होइन के गाइस यार।
त्यही त, तपाईँ पागल हुनुहुँदो रहेछ, मैले बोल्न
बुढी यार तिमी किन यस्तो गर्छौ बुझ न, आज अप्रिल फुल डे हो के।
बुझ्दैन। अँ
ओके गाइस नेक्स्ट भिडियोमा भेटौँला। बाई भनिदियो यतातिर सबैजनालाई, बाई भन्दियो न
स्वाद छैन, मैले भन्दैन। अब मैले कहिले पनि बाबाई भन्दा म भिडियोमा कहिले पनि हाल्दैन, भन्दैन।
बुढी, बाई भन्दियो न, भनिदियो न। गाइस मेरो बुढी एकदमै साह्रै रिसाए, पत्ता चुनिन् अझै पनि। अब के गर्ने यार गाइस, ओ my God तनाव भयो। ल नेक्स्ट भिडियोमा भेटौँला अब भोलिको भिडियोमा। आजको लागि यति नै। मबाट केही भुलचुक भएपछि यसो कमेन्ट गर्नु होला, अलिकति ओभरै लतक पनि खाइयो। ल अब हजुरआमा तपाईँको नातिन बुहारी त के हो, मनिँदै मनाइएन नि त, रिसाएर हैरान।
रिसाएर जा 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 जा।
हजुरआमा नि, यसको मतलब हजुरआमा नि रिसाउनु भएको छ भन्ने थाहा भयो। ल अब नेक्स्ट भोलिको भिडियोमा भेटौँला, आजको लागि यति है त गाइस। ल